कलयुग वो दौर है जहां चेहरे बदलने में सेकेंड लगते हैं और दिल बदलने में पल भी नहीं। रिश्ते अब मतलब से निभाए जाते हैं। सच बोलने वाला बेवकूफ़ कहलाता है और झूठ बोलने वाला चालाक। कभी इंसानियत सबसे बड़ी ताकत मानी जाती थी, आज चालाकी और स्वार्थ को स्मार्टनेस का नाम दिया गया। कभी हाथ पकड़कर गिरते को उठाना धर्म था, आज किसी को गिराकर आगे निकल जाना ही सफलता कहलाता है। आज लोग अपने फायदे के लिए दूसरे की मेहनत को मिट्टी में मिला देते हैं। सोशल मीडिया पर तो सब इंसानियत के ठेकेदार है, लेकिन असल ज़िंदगी में अपने दरवाजे से भीख मांगते बच्चे को भी अनदेखा कर देते हैं। कलयुग की सबसे बड़ी पहचान यह है, झूठ इतना मीठा बोल दिया जाता है कि सच कड़वा लगने लगते हैं। आज का इंसान बाहर से जितना चमकदार है, अंदर से उतना ही खोखला। पैसा, शोहरत और ताकत के पीछे भागते भागते हमने अपनी आत्माएं, अपनी संवेदनाएं और अपनी असलियत कहीं खो दी है। हम भूल गए हैं कि एक दिन यही दौलत, ये नाम, ये ताकत यही रह जाएगी, लेकिन हमारे कर्म, हमारे शब्द और हमारा व्यवहार ही दुनिया में हमारी असली पहचान छोड़ेंगे। Welcome back to Bimal Sirji YouTube channel. This is question number 5, continuity chapter, exercise 6.4, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा 5वटा च्याप्टर कम्प्लिटली भइसकेको छ। फङ्सन्स, पोलिनोमियल्स, ट्रिगोनोमेट्री, भेक्टर र म्याट्रिसेस, यो कन्टिन्युटी च्याप्टर है पुरा हुन लागेको छ। र बाँकी जति पनि एक्सर्साइज छ सबैको फर्स्ट एक्सर्साइजहरू कम्प्लिट गरेर प्लेलिस्ट तयार गरिएको छ। क्लास 9 को ए टु जेड पुरै किताबको सल्युसन्स यो युट्युब च्यानलमा छ, प्लेलिस्टमा चेक गर्नुहोला। र साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा तपाईहरूले सर्च बारमा इन्डेक्स लेख्नुभयो भने पनि हेर्न सक्नुहुनेछ पुरै क्लास 9 को सल्युसन्स। र भिडियो क्वालिटी यदि ब्लर छ, अस्पष्टको लागि 720 पिक्सेल हाइएस्ट रेजोल्युसनमा हेर्नुहोला। यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ? विमल सर मात्र लेखेर सर्च गर्दाखेरि यो युट्युब च्यानलको नाम टप लिस्टमा, फर्स्ट लिस्टमा गुगलको है पेजमा हेराउँछ कि हेराउँदैन, एकचोटि अवश्य कन्फर्म गर्नुहोला। र युट्युबमा यो टपिकहरू सर्च गरेर हेर्नुहोला। यो विमल सर सर्ट स्पिच मेरो युट्युब च्यानलको सबभन्दा भाइरल भिडियो छ, 2,95,000 भ्युज र 7,300 लाइक्स। र यो जति पनि टपिक छ सबै एक एक गरी क्लास 9 10 सम्मलाई आवश्यक कन्टेन्टहरू छ। क्लास 1 को बच्चाहरूलाई, नर्सरी बच्चाहरूलाई विमल सर अल्फाबेट कटिङ भनेर है सर्च गरेर भिडियोलाई हेरेर बच्चालाई ABCD cutting गरेर सिकाउनु होला, चाँडै सिक्छन्। र यहाँहरूमध्ये कतिजनाले हैन लाग्छ कि यो युट्युब च्यानल है तपाईहरूलाई क्लास 9 10 लाई हैन हेल्प गरेको छ होमवर्क गर्नलाई, कमेन्ट अवश्य गरिदिनु होला। र भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है, आफ्नो जिल्लाको नाम, स्कुलको नाम मेन्सन गरिदिनु होला। यो भिडियोको मेन मोटिभ हो तपाईहरू क्लास 9 10 को विद्यार्थीहरूलाई म्याथमेटिक्समा कुनै पनि डाउट नरहोस् है, सबै सल्युसन्सहरू कतै ट्युसन, होम ट्युसन है, कोचिङ गर्नु नपरोस्, त्यसकै लागि युट्युब च्यानल छ। ल तपाईहरूले साथीहरूलाई क्लास 9 10 मा पढ्छ तिनीहरूलाई सेयर गरिदिने गर्नुहोला, किनभने एसईमा प्रायः जस्तो क्वेसनहरू यही वेदान्त बुकबाटै आउँछ है। क्वेसनको हैन भ्यालु चेन्ज हुनसक्छ तर कन्सेप्ट त्यही हुन्छ। र म पुरै भिडियो कन्सेप्टमा बनाउँछु है, सेम सेम सल्युसन हुन्छ सबको, सेन्टेन्सहरू पनि सजिलो तरिकाले तपाईहरूलाई म प्रस्तुत गर्ने गर्छु। ल क्वेसन हाम्रो यहाँ के छ भने, यो मेरो छोराले च्यातिदिएको छ है आयान्सले। A function is defined as follows, f of x 3 plus 2x 4 है। म यहाँ लेख्दै यसलाई म एक्सप्लेन गरिदिन्छु। यहाँ के छ भने 5a को सल्युसन लेखेर हेयरमा के लेख्नुहोस्, हेयरमा म यहाँ तिनवटा फङ्सन छ, तिनवटा छ भने यहाँ f of x is equal to यहाँ हाम्रो छ के छ 3 plus 2x 4, यसको भ्यालु के छ त है minus 3 by 2 is less or equal to x less or equal to 0। ए है पढ्ने कसरी यसलाई पढ्ने है, x is greater or equal to minus 3 by 2 and less than 0। त्यस्तै गरी हाम्रो सेकेन्ड फङ्सन के छ 3 minus 2x, 3 minus 2x 4 के छ यो x is greater or equal to 0 and less than 3 by 2। अर्को थर्ड फङ्सन चाहिँ हाम्रो -3 minus 2x 4 x is greater or equal to 3 by 2। Okay, अब यो डाटा हामी लेखिसक्यौँ। अनि यहाँ के भनेको छ, so that f of x is continuous at x is equal 0 है, x is equal 0 मा कन्टिन्युस छ भनेर हामीले प्रुभ गर्नु छ र साथै and discontinuous at x is equal to 3 by 2 है, डिस्कन्टिन्युस थियो 3 बाई 2 मा डिस्कन्टिन्युस छ भनेर हामीले प्रुभ गर्नु छ ल। त यसको लागि गिभन लेखिसकेपछि अब हामीले प्रोसेस लेख्नुपर्छ ल। त यहाँ त तपाईँले हेर्दै हुनुहुन्छ दुईवटा कन्डिसन दिएको छ, एउटा कन्टिन्युटी चेक गर्ने र अर्को डिस्कन्टिन्युटी। त सबभन्दा सरी है, यो चिसो ठन्डी मौसममा ल। अब यहाँ फर्स्ट केसमा हामीले कन्टिन्युटी लिने हो, त्यही भएर म यहाँ लेख्छु है, फर्स्ट let us discuss ल, first let us discuss okay the continuity of function, okay, discuss the continuity of f of x है, यो फङ्सन हो f of x at के त x is equal 0 को लागि, x is equal to 0 को लागि हामीले कन्टिन्युटी चेक गर्ने हो ल। अब कन्टिन्युटीको लागि त हामीले है लिमिट पनि निकाल्न सक्छौँ। सुरुमा म पहिला फङ्सनल भ्यालु निकाल्छु ल। For functional value, for functional value at x is equal to है, सबभन्दा पहिला 0 को लागि ल, एट x is equal to 0 को लागि है, for functional value this much है, for functional value at x is equal 0 we take, हामीले कुन फङ्सन लिने, तिनवटा फङ्सन छ त कुनलाई लिने? हामीले यहाँ हेर्नुहोस्, यहाँ x is less than 0 छ अनि यहाँ के छ, x is है ग्रेटर or equal to 0 छ, यो लिने हामीले है, यो लिने, यो फङ्सन अरूमा छैन इक्वल टु साइन, यहाँ छ इक्वल टु साइन र 0 पनि छ है, 0सँग ल, 0 र x छ। अब हामीले यो लेख्नुपर्छ, f of x is equal to 3 minus f of x is equal to 3 minus 2x, 3 minus 2x ल। कारण यहाँ लेखिदिनुहोस् because यो के हो, यसलाई 0 ग्रेटर देन x यसरी लेख्दा पनि हुन्छ है। यसको के हो त x is greater equal to 0 लेखिदिने है, नभए यसलाई तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, पहिला x अनि साइन यतातिर ग्रेटर इक्वल टु 0 यसरी लेख्दा पनि फरक पर्दैन ल। त देयरफोर एफ अफ हामीले function value at x equal 0 यानि कि एक्सको ठाउँमा 0 लेख्यो भने हाम्रो के आउँछ, 3 माइनस 2 इन्टु 0, त 3 माइनस 2 इन्टु 0 भने 0, त 3 भयो ल, यो 0 3 माइनस 0 3 भयो ल। अब हामीले फङ्सनल भ्यालु निकालिसकेपछि अब हामीले यहाँ त ग्रेटर इक्वल टु साइन छ, त लेफ्ट ह्यान्ड र राइट ह्यान्ड दुवै फङ्सन निकाल्नुपर्छ यहाँ। त left hand limit, left hand limit ल, त लिमिट यक्स टेन्स टु हामीले यो 0 वाला छ नि है, 0मा है, त 0 अनि माइनस लेखिदिनुहोस् लेफ्टमा, अनि एफ अफ यक्स, अनि यहाँ लिमिट यक्स टेन्स टु ल 0 माइनस छ यहाँ, अनि एफ अफ यक्स कुन लिने त, हेर्नुहोस् त यहाँ x is less than 0 छ, यो x is less than 0 यहाँ छ एउटा, त यही लिनुपर्छ हामीले। अर्कोमा के होला, यहाँ x is greater than छ, ग्रेटरमा है राइटमा लिनुपर्छ, अरूतिर छैन यहाँ ल। त हामीले यो लिनुपर्छ 3 plus 2x, 3 plus 2x is equal to यो 3 को 3 प्लस 2 इन्टु यो एक्सको ठाउँमा यो 0 लिनु ल, सर 0, त 2 0 0, 3 प्लस 0 भनेको 3 नै आयो ल, यहाँ पनि 3 आयो हाम्रो। मैले यहाँ कारण लेख्न मैले चाहिँ बिर्सेँ, कारण यहाँ तपाईँ रिजनमा लेखिदिनु होला, यसरी लेखिदिनु होला के यो लेखेको छ नि है, x is less than 0 यहाँ लेखिदिनु होला ल। ल त्यसै गरी अब right hand limit, right hand limit ल, यहाँ लिमिट x tends to 0 right hand limit छ नि त, प्लस लेख्नुहोस् है, 0 प्लस अनि एफ अफ एक्स, अनि फेरि limit x tends to 0 plus f of x है। अब प्लस वालामा हामीले कुन लिन त हेर्नुहोस् त, यहाँ यसमा त लेस छ, यो लिन पाउँदैन, यहाँ ग्रेटर है, x is greater equal 0 यो लिनुपर्छ, अरूमा छैन त यो लिनुपर्छ है। के लिन? 3 माइनस 2 एक्स। कारण यहाँ म लेखिदिन्छु, यहाँ मैले लेख्न बिर्सेको थिएँ, कारण यसरी के लेख्नुहोस् रिजनमा कि यहाँ के छ, x is greater equal 0 छ, x is greater equal 0 है, ऊ मैले यसरी लेखिदिएँ ल, यसलाई अगाडिमा लेख्दा पनि फरक पर्दैन, चाहे सेम है 0 great less or equal to यसरी लेख्दा पनि फरक पर्दैन। अब 3 माइनस यो 2 इन्टु एक्सको ठाउँमा 0 लेखिदिनुहोस् त कति छ, 3 माइनस यो 2 इन्टु 0 0, त 3 माइनस 0 भनेको 3 ल, यहाँ पनि 3 यहाँ पनि 3 आयो हाम्रो है। अब यहाँ त्यो 3 3 आयो, त्यहाँ लेखिदिनुहोस् that is है, that is left hand limit, left hand limit is equal to right hand limit ल। यसको मतलब के भयो, therefore the limit of f of है, f of x, the limit of f of x आयो है, the limit of the function exist केमा एट है, exist at x is equal to 0 मा है, एट x is equal 0 मा एक्जिस्ट गर्छ भनेर यो प्रुभ हुन्छ। धेरै जस्तो उतातिर सल्युसनमा मैले यो लाइन लेखेको छुइनँ, तर यो अति है कन्सेप्चुअल हो है, यो सेन्टेन्स हो जसले हामीलाई दिन्छ कन्सेप्ट कति बेला के हुन्छ भनेर। उतातिर पनि है अब जसले यहाँसम्म पुगी भिडियो हेरिहाल्नु भएको छ, अर्कोचोटि गर्दाखेरि यो सेन्टेन्सहरू अवश्य युज गर्ने गर्नु होला। The limit of f of x exist at x is equal 0 है, कति बेला यो एक्जिस्ट गर्छ जब लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट बराबर छ भनेर ल। अब त लिमिट जब एक्जिस्ट गर्छ भने हामीले त अब लेखिदिनुहोस् यहाँ कि लिमिट यक्स टेन्स टु है, अब यहाँ 0 मात्र लेख्नुहोस्, प्लस माइनस नलेख्नुहोस् है, एफ अफ यक्स है, यहाँ प्लस यहाँ माइनस यहाँ प्लस छ नि, यो नलेख्नुहोस्, डाइरेक्ट यसको भ्यालु 3 यसको पनि भ्यालु 3 3 नै हुन्छ यसको भ्यालु ल। अब है यहाँ लेखिदिनुहोस् therefore limit x tends to 0 f of x, यो जुन छ नि लिमिट है, limit of the function f of x at x is equal to 0 के छ त फङ्सनल भ्यालु कहाँ छ, एफ अफ 0 पनि 3 नै छ ल, एफ अफ 0सँग बराबर छ। यो कन्डिसन यदि सेटिस्फाई हुन्छ भने है, एकलौता यो कन्डिसन छ है, तिनवटा कन्डिसनबाट यो मेन कन्डिसन यो हो, सबैले यसले डिफाइन गर्छ है। यो यदि छ भने, यस्तो यदि छ भने देयरफोर हामीले के लेख्न पाउँछ, therefore f of x is continuous at है x is equal to 0 ल। अनि यो त हामीलाई सो गर्न यहाँ भनेको छ है, सो that भनेको छ नि है, सो that this, त यो प्रुभ भयो, हामीले सो गरिदियो यहाँ कि यो कन्टिन्युस भनेर 0मा ल। यहाँ प्रुभ लेखिदिनुहोस्, PROVD proved. अब सेकेन्ड पार्ट के छ, डिसकन्टिन्युस प्रुभ गर्नु छ। सेकेन्ड केसको लागि म यहाँ अब लेखिदिन्छु ल, अगेन let us discuss ल, एउटा सेन्टेन्स यहाँबाट है, let us discuss the continuity है, let us discuss the continuity of f of x at x is equal to है, यहीँबाट है, यहीँबाट एउटै सेन्टेन्स यहाँ पनि लेखिदिनुहोस् है, x is equal 0 छ यहाँ, यहाँ 0 होइन, यहाँ x is equal 3/2 लेख्नुहोस् है, 3/2 लेखिदिनुहोस् ल। अब यसको लागि म यो यही त्यहाँ पनि लेख्न सक्छु, तर म है फ्रेस पेजमा गर्छु ल, अलि स्पष्टीकरणको लागि ल है। अब सेकेन्ड पार्टमा है डिस्कन्टिन्युटी है यहाँ प्रुभ गर्नु छ ल। त अब यहाँबाट सेम प्रोसेस त्यही जसरी हामीले त सुरु गरेको थियो होइन, कन्टिन्युटीको लागि सेम यस्तै प्रोसेस यहाँ गर्ने। यहाँ म लेख्छु फोर फङ्सनल भ्यालु, फोर बेटा नयाँ बनि जा बाबु, फोर फङ्सनल भ्यालु एट है हामीले त यहाँ डिस्कन्टिन्युटी यहाँ है, यहाँ कन्टिन्युटी यहाँ चेक गर्नु छ 3 3 x equal 3 by 2मा त for functional value at x equal 3 by 2 लेख्नुहोस् ल। बाबु अनि जा, अनि जा बाबु जा, अनि खेल जा। 4 x is equal to 3 by 2 ल आयान्सु पेज फाट्त देख्ले यो किताब यही चकचकले च्यातेको छ, यहाँ पुरै पाना च्यातेर हटाइदिएको छ यसले। जा पा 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 पा। For functional value at x is equal to 3 by 2 we take है, हामी के लिन्छौँ, we take f of x is equal कुन लिने त, f of x is equal कुन लिने, हेर्नुहोस् त यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ यो इक्वल टु यहाँ इक्वल टु छ, x is equal to त साइन छ यहाँ, तर माइनस 3 बाई 2 छ, यो नलिने। यहाँ is equal to छ तर यहाँ 3 बाई 2 छैन, यहाँ छ है, x is greater or equal to 3 by 2 छ, यो लिनुपर्छ हामीले ल। Minus 3 minus 2 x, minus 3 minus 2 x लिनुपर्छ ल। कारण के लेख्नुहोस् यहाँ रिजन है, x is greater or equal to 3 by 2 ल। अब यहाँ देयरफोर एफ अफ है यो 3 एक्सको ठाउँमा 3 बाई 2 लेख्नुहोस्, 3 by 2 is equal to यो माइनस 3 यो माइनस 2 अनि एक्सको ठाउँमा के त 3 बाई 2, यो 2 यो 2 क्यान्सल, माइनस 3 अनि यो माइनस 3 माइनस 6 आउँछ ल। अब यो त हाम्रो भयो फङ्सनल भ्यालु निस्क्यो 3 बाई 2 को। अब लिमिट है, लेफ्ट ह्यान्ड लिमिट पहिला, अब लेफ्ट ह्यान्ड लिमिट ल, लिमिट देखिन कता गयो तेल उल हेरेर तेल अन्सु यहाँनिर बेटा, यहाँनिर अब x tends to 3 by 2 है, यहाँ हाम्रो लेफ्ट ह्यान्ड छ त माइनस दिनुपर्छ यहाँ ल, माइनस दिनुहोस् ल, माइनस अनि f of x limit x tends to ल 3 बाई 2 यसरी लेखिदिन्छु ल, 3 बाई 2 अनि माइनस ल, यो माइनस छ। अनि एफ अफ एक्समा हामीले कुन लिने त यहाँ यो लेफ्ट ह्यान्ड लिमिटवालामा हेर्नुहोस् त, हामीले 3 बाई 2 लेस देन, यहाँ त माइनस यसमा हेर्नै पर्दैन, x less than 3 by 2 छ, यो छ है हामीले लेस देन, यहाँ त ग्रेटर छ, यो वाला लिने, यसको सिधै सिधै के छ यो 3 minus 2 x, 3 minus 2 x रिजनमा लेखिदिनुहोस् ल, because x is less than 3 by 2। Okay, अब यसलाई हामीले के गर्ने हो, लिमिट भ्यालु नै राखिदिनुहोस् ल, यहाँ भ्यालु कति यहाँ is equal to छ यो 3 माइनस 2 इन्टु एक्सको ठाउँमा के लेख्नु इन्टु 3 बाई 2। छोड्दै भाइ, खेल्दैन भाइ, खेल्दैन, तँ बस्दै देखि तेल लेखेर आएको चाहे एकदम खेल्दै खेल्दै घन्टी बज्यो 2 2 है। त यहाँ के छ 3, यतातिर के छुटेको छ, यो 3 छ अनि माइनस 3 त 0 आइहाल्यो यहाँ है। के आयो हाम्रो लेफ्ट ह्यान्ड लिमिट 0 आयो ल। अब राइट ह्यान्ड लिमिट खेल्दैन बेटा, खेल्दैन भाइ क्या, राइट उही रहेन, कति लोक मार्यो चोट लगायो त। Right hand limit, right hand limit, limit x tends to 3 by 2 है, लेफ्ट यहाँ लेफ्ट थियो त माइनस, यहाँ राइटमा प्लस लेख्नुपर्छ ल, प्लस। अनि एफ अफ एक्स त कुन लिने यहाँ अब हामीले limit x tends to 3 by 2 यहाँ प्लस छ है। एफ अफ एक्समा कुन लिने यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो greater equal to sign छ यहाँ है, x is greater equal to sign यानि कि इक्वल टु यहाँ है, ग्रेटर साइन छ नि यहाँ, ग्रेटर भनेको राइट साइडको है, राइट साइडको यो हो त राइट साइडको यो लिने हामीले, अरूतिर छैन। यहाँ हेर्नुहोस् त, यहाँ हामीले हेऱ्यो भने एक्स is less than छ, यो एक्स is less than छ त यसको लागि यो लिएको थियो। अनि यहाँ एक्स यहाँ माइनस 3 बाई 2 छ, यो नलिनु ल, यो लिने। के छ यहाँ हाम्रो माइनस 3 माइनस 2 एक्स, -3 minus 2x। कारण लेखिदिन्छु यहाँ ल, because
हाँ, पाउँथ्यो
x is greater equal to 3/2।
पापा कोन बात पाउँथ्यो।
यो साटिदिनुहोस् ल। यो कति कति पाउटी कहाँ हो?
अब साइकल पाउँथ्यो।
साइकलमा पाउटी वाला गेलो यो किनिदियो त, दोस्रो बेला आएछ बेटाहरू, साइकलवाला आएछ त किनिदेऊ साइकलवाला त सब साइकलवाला पाउटीवाला होइ छ र आइ। अनि यहाँ हामीले है यो गरिसकेपछि अब भ्यालु पुट गरिदिनुहोस् ल। यहाँ -3 लाग्यो नि, 10 वाला लाग्यो नि दोकानमा से, -3 minus 2 into x के छ, यक्सको भ्यालु के लेख्नुहोस् 3/2, अनि 2 2 क्यान्सल, -3 अनि यो माइनस यो 3 6 आयो ल, -6 आयो। हेर्नुहोस् त यहाँ के भयो त है, जुन कुरा यहाँ इम्पोर्टेन्ट छ त्यो कुरा यो क्वेसनमा है, धेरै राम्रो क्वेसन हो यो है, भिभिआई यहाँ लेखिहाल्नुहोस्, पुरै कन्सेप्ट छ, पुरै च्याप्टर कन्सेप्ट यसमा लुकेको छ ल। यहाँ लेफ्ट ह्यान्ड लिमिट 0 र राइट ह्यान्ड लिमिट के आयो त -6 आयो त, बराबर छ छैन? यहाँ लेख्नुहोस् है, since left hand limit is not equal to ल, is not equal to right hand limit ल, is not equal to right hand limit है, छैन। देयरफोर
पाउँथ्यो।
रुक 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 हाम्रो है यहाँ since left hand limit is not equal to right hand limit, therefore the limit of the function does not exist है। यहाँ यदि बराबर भएको है हामीले के लेख्थ्यो, the limit of the function exist लेख्थ्यो। यहाँ के लेख्ने, the limit of the function है, the limit of function does not exist ल, does not exist, does not exist है। पाउटी है त लाग्छ छोराले, चल गल अब पाउटी नै खायो
नहीं है, चलि गेलै तऽ। राय देखी।
ढुवा ढुवा नम्रिँदैन फेनु हेरानले।
राय भगवान को
डज not exist है, डज not exist at
के मोबाइल बेटा।
है, at x is equal to के त 3/2 मा। Limit of the function does not exist है, एक्जिस्टै गर्दैन x is equal 3/2 मा त यो डिस्कन्टिन्युस भयो कि भएन त? देयरफोर है, therefore f of x is discontinuous at x is equal to के त 3/2 मा है। यो प्रुभ भयो कि प्रुभड ल। यो एकदम अति भिभिआई क्वेसन छ, पुरै कन्सेप्ट छ यसमा, एउटा पनि सेन्टेन्सलाई नछोड्नु होला है। यो तरिकाले बनाउनु भयो भने पुरै है क्लियर कन्सेप्ट छ यसमा ल। यतातिर यो हेर्नुहोस् है, यतातिर यो हेर्नुहोस् ल, लामो भिडियो छ। ओके, तपाईँलाई यो होइन युट्युब च्यानलले कतिको हेल्पफुल है लागेको छ, होम ट्युसन ट्युसन कोचिङको आवश्यकता है लाई यसले पुरा गर्छ कि गर्दैन कमेन्टमा अवश्य भन्नुहोला। र साथीहरूलाई है जो 9-10 पढ्छ त्यसलाई है सेयर गरिदिने गर्नुहोस् ल, किनभने एसईमा है सबैले राम्रो मार्क ल्याउँदाखेरि है मलाई धेरै खुसी लाग्छ ल। जय महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।